साथीहरू नमस्कार। आज म तपाईहरुलाई प्रताप मल्लका कार्यहरु सूत्रै सूत्रको माध्यमबाट सिकाउन गइरहेको छु। कृपया हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईले पनि आफ्नो कपीमा नोट बनाउन सक्नुहुनेछ। मैले सूत्र भनेर लेखिदिएँ। पहिला प्रताप मल्लका कार्यहरूको सूत्र बनाइदिएको छु, त्यसपछि हामीले बिस्तारै सबै कुराहरू मैले सिकाइदिनेछु। सूत्र एउटा कपीमा लेख्नुहोस् तपाईले पनि। कवीन्द्र भन्ने व्यक्तिले कुबिहारबाट झोला झिकाई विवाह गर्यो। कवीन्द्र भन्ने व्यक्तिले कुबिहारबाट झोला झिकाई विवाह गर्यो है। विवाहमा पानी नहुँदा शक्तिशाली मल्ल राजाले बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानीले। हनुमान ढोकासम्म पानीले। कवीन्द्र भन्ने व्यक्तिले कुबिहारबाट झोला झिकाई विवाह गरे। विवाहमा पानी नहुँदा शक्तिशाली मल्ल राजाले बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिए। दुःख गरी पानी लिएको कारणले काल भैरवलाई हँसाए। काल भैरवलाई हँसाए है, हँसाए, काल भैरवलाई हँसाए। 15 भाषामा हाँस्दा उनले कति भाषामा हाँसे? 15 भाषामा हाँस्दा आँसु आयो र रानी पोखरीको निर्माण भयो। रानी पोखरीको निर्माण भयो है। 15 भाषामा हाँस्दा उनी 15 भाषामा हाँसेका थिए। 15 भाषामा हाँस्दा आँसु आयो, त्यो आँसु ठुलो भएर रानी पोखरीको निर्माण भयो। रानीको नाम मुद्रामा लेख्ने कार्य भयो। रानीको नाम मुद्रामा लेख्ने काम भयो है। रानीको काम मुद्रामा लेख्ने काम भयो। र हरि सिद्धि नाच हेर्दा हेर्दै मृत्यु भयो। यो सूत्र हो, यसमा सबै कुराहरू अटाइन्छ है। सूत्र: कवीन्द्र भन्ने व्यक्तिले कुबिहारबाट झोला झिकाई। प्रताप मल्लको अर्को नाम के रहेछ? कवीन्द्र रहेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ है। प्रताप मल्लको अर्को नाम के रहेछ? कवीन्द्र रहेछ। प्रताप मल्लको अर्को नाम के रहेछ? कवीन्द्र रहेछ है। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन् भनेर प्रश्न आउँछ। को हैछन्? प्रताप मल्ल। प्रश्न नम्बर 2 यस प्रकारको छ। कुबिहार विजय लेखौँ। कुबिहारबाट झोला झिकाई बिहे गर्ने राजा को हुन्? कुबिहारबाट झोला झिकाई बिहा गर्ने राजा को हुन् भन्दा प्रताप मल्ल। ए प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल। कुबिहारबाट झोला झिकाई विवाह गर्ने राजा को हुन्? प्रताप मल्ल। विवाहमा पानी नहुँदा शक्तिशाली राजा, शक्तिशाली राजा भनेको मतलब कस्तो भने मल्ल कालमा सबैभन्दा शक्तिशाली राजा को थिए? शक्तिशाली राजा मल्लकालमा सबैभन्दा बढी शक्तिशाली राजा को थिए भनेको छ। यसको सही एन्सर भनेको प्रताप मल्ल। अर्को क्वेसन छ, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने। अर्को क्वेसन यस प्रकारको छ, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिने राजा को हुन् भनेर प्रश्न आउँछ। को हैछन्? को हुन् भन्दा को हैछन्? प्रताप मल्ल है, प्रताप मल्ल। को हुन्? प्रताप मल्ल। कन्ट्रोल प्रताप मल्ल है। हनुमान ढोकादेखि, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिने राजा को हुन् भन्दा प्रताप मल्ल है, प्रताप मल्ल है, प्रताप मल्ल, प्रताप मल्ल। प्रताप मल्लले बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिएका थिए। दुःख गरी पानी लिएको कारणले काल भैरवलाई हँसाए, काल भैरवलाई हँसाए। यहाँ प्रश्न छ, काल भैरवलाई हँसाउने राजा को हुन् भनेर प्रश्न आउँछ। काल भैरवलाई हँसाउने राजा को रहेछन्? को रहेछन् ल भन्नुहोस् त? प्रताप मल्ल, प्रताप मल्ल है। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। यही छ, काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। 15 भाषामा हाँस्दा भनेको मतलब के हो भने प्रताप मल्ल कति भाषाका ज्ञाता थिए भनेको। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? कति भाषाका ज्ञाता थिए? सम्झिनुहोस्, यसको सही एन्सर हो 15 भाषाका, 15 भाषाका ज्ञाता थिए है। 15 भाषाका ज्ञाता, 15 भाषामा हाँस्दा भनेको 15 भाषाको ज्ञाता रहेछन् कि नै त्यति हो। हाँस्दा आँसु आयो र रानी पोखरीको निर्माण भयो।
रानी पोखरीको निर्माण गर्ने कसले गरेका हुन् भन्ने आउँछ प्रश्न है। रानी पोखरीको निर्माण कसले गरेका थिए भनेर प्रश्न आउँछ। थिए, यस्तो सजिलो छ के। रानी पोखरी निर्माण गर्ने को रहेछ? प्रताप मल्ल, प्रताप मल्ल है। रानी पोखरीको निर्माण गर्ने राजा को हुन् भन्दा प्रताप मल्ल। रानीको नाममा मुद्रा लेख्ने काम भयो। मुद्रामा रानीको नाम, मुद्रामा रानीको नाम लेख्ने, मुद्रामा रानीको नाम लेख्ने राजा को हुन्? प्रश्न यस्तै आउँछ, प्रताप मल्ल। को रहेछन्? प्रताप मल्ल, प्रताप मल्ल है। अनि त्यसपछि अर्को छ रानीको नाम मुद्रामा लेख्ने काम भयो भन्ने कुरा तपाईँले यहाँ बुझ्नुभयो। त्यसपछि हाम्रो अर्को छ, अर्को प्रश्न रहेको छ, हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् भनेर सोध्छ परीक्षामा है। सजिलो छ। हरिसिद्धि कन्ट्रोल भी, हरिसिद्धि नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? प्रश्न आउँछ, तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। को रहेछन्? प्रताप मल्ल है। प्रताप मल्ल, प्रताप मल्ल। मुद्रामा रानीको नाम लेख्ने राजा को हुन्? तपाईँले यसलाई फेरि एक फेर पढ्नु होला। कविन्द्र भन्ने व्यक्तिले कुविहारबाट झोला झिकाई बिहा गर्यो। कविन्द्र भनेको प्रताप मल्लले आफ्नो नामको अगाडि के लेख्न रुचाउँथे भन्दा कविन्द्र। कुविहारबाट झोला झिकाई, कहाँबाट? कुविहारबाट झोला झिकाई बिहा गरेका थिए प्रताप मल्लले। शक्तिशाली मल्ल राजाले बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिए। शक्तिशाली राजा मल्ल राजा को हुन्? मल्लभरिमा सबैभन्दा शक्तिशाली राजा भनेकै प्रताप मल्ल हुन्, त्यो सम्झिनु भयो। बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिए। कहाँदेखि कहाँसम्म? बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिने राजा को हुन् भनेर सोध्छ, प्रताप मल्ल। काल भैरवलाई हँसाउने प्रताप मल्ल। 15 भाषाका ज्ञाता थिए प्रताप मल्ल। कति भाषाका ज्ञाता थिए भनेर सोध्छ, 15 भाषाका, त्यो सम्झिनु भयो। रानी पोखरीको निर्माण कसले गरेको थियो? प्रताप मल्लले। रानीको नाम मुद्रामा लेख्ने कसले गरेका थिए भन्दा प्रताप मल्लले। हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा को हो ओ भनेर आउँछ, प्रताप मल्ल है, प्रताप मल्ल है। यसरी सजिलैसँग तपाईँहरूले जान्न सक्नुहुनेछ। तपाईँले यहाँ ख्याल गर्न सक्नुपर्ने हुन्छ कुरा, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो तपाईँले हेर्न सक्नुहुनेछ। कविन्द्र भन्ने व्यक्तिले कुविहारबाट झोला झिकाई बिहा गर्यो। विवाहमा शक्तिशाली मल्ल राजाले, शक्तिशाली मल्ल राजा भनेकै प्रताप मल्ल। बुढा नीलकण्ठदेखि हनुमानसँग पानी ल्याए, यो पानी लिने राजा बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म हो। त्यसपछि तपाईँ काल भैरवलाई हँसाउने राजा को हुन् भनेर सोध्छ, प्रताप मल्ल। 15 भाषाका ज्ञाता थिए भनेर प्रताप मल्ल कति भाषाका ज्ञाता थिए भनेर प्रश्न सोध्छ है, 15 भाषाका ज्ञाता थिए। रानी पोखरीको निर्माण गर्ने है, रानीको नाम मुद्रामा लेख्ने प्रताप मल्ल। हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। यो सब सजिलैसँग तपाईँहरूले सम्झिन सक्नुहुनेछ।
है। यो सजिलैसँग सम्झिन सक्नुहुनेछ। अनि त्यसपछि तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ यो आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल है। त्यसपछि कुबिहारबाट झोला झिकाई बिहा गर्ने राजा प्रताप मल्ल, मल्ल राजामा सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल है। यसरी सजिलैसँग पढ्न सक्छौँ, यसरी हामीले सजिलैसँग पढ्न सक्छौँ है, यसरी सजिलैसँग पढ्न सक्छौँ, यसरी सजिलैसँग पढ्न सक्छौँ। हस्, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा प्रताप मल्ल, कुबिहारबाट झोला झिकाई बिहा गर्ने राजा प्रताप मल्ल, मल्लकालमा सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल, बुढा नीलकण्ठदेखि हनुमान ढोकासम्म पानी लिने राजा प्रताप मल्ल, काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? 15 भाषाका। रानी पोखरीको निर्माण कसले गरेको थियो? प्रताप मल्ल। मुद्रामा रानीको नाम लेख्ने राजा प्रताप मल्ल। हरिसिद्धि नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् भन्दा मृत्यु हुने राजा भनेको प्रताप मल्ल हुन् भनेर आज हामीले प्रताप मल्लका सबै कुराहरू राखिसकेका छौँ। योभन्दा अगाडि मैले हेर्नु न वीर शमशेरका कामहरू पनि यस्तै सजिलो तरिकाले सिकाइदिएको थिएँ। त्यसपछि मैले तपाईँलाई धेरै चन्द्र शमशेरको कामहरू पनि मैले यस्तै सजिलो तरिका सूत्रबाट सिकाइदिएको थिएँ। हेर्नु भएको छैन भने हेर्नुहोला भन्दै यो सेसनबाट म बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। अर्को पार्ट चाहिन्छ भने पार्ट 2 भनेर लेख्नुहोला। Thank you so much.